त्यति बेला 35 दिन अवधिमा 13 दिन युद्ध भयो। 13 दिनमा 8 पटक उनीहरूबाट आक्रमण भयो, युद्ध भयो। 8 पटकमा 7 पटकसम्ममा गोर्खालीहरूले बलभद्र समेतका त्यहाँ नेपाली सेनाले अङ्ग्रेजहरूले हराएर बनाए, पठाए र नतमस्तक पनि उनीहरूले गराए। हाम्रो 4 पल्टन 4 कम्पनी त्यो सेना थिए। 4 कम्पनी सेनामा 488 जना सेना थिए लडाकु र अरू बाँकी 600 मध्ये अरू बाँकी चाहिँ आइमाई, पिपा, भान्से, वैद्य, सिकर्मी यी सबै मिलाएर 600 लगभग त्यहाँ बसेका थिए। तर खासै लड्ने भनेको चाहिँ 488 जना मात्रै हुन्। तर यसको दाँजोमा अङ्ग्रेजका चाहिँ झन्डै 10 गुणाभन्दा बढिएन। अस्तित्व बचाउनकै लागि उनले जुन सम्झौता गरे अङ्ग्रेजसँग, तर सम्झौता गरे पनि त्यो भीमसेन थापाको अङ्ग्रेजसँग राम्रो सम्बन्ध रहेन। उही सम्झौता सन्धि मात्र भयो, तर अङ्ग्रेजका कट्टर विरोधी नै थिए।
स्वागत छ बुवा यहाँलाई।
धन्यवाद।
यहाँ आज हामी बलभद्रले बनाएको घर, मन्दिर, खास गरेर उहाँ यहाँ बसेको ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ पाँचौँ सन्तति पर्नुभयो। यहाँको आफ्नो परिचय दिनुहोस् न।
म बलभद्रको पाँचौँ पुस्ता पिँढीको हुँ र मेरो नाम रामराजा कुँवर हो। म बस्नु चाहिँ स्वयम्भूको बुद्ध पार्कको अगाडि बस्छु।
पेसाले के गर्नुहुन्छ?
अब पेसामा चाहिँ म शिक्षामा थिएँ, अहिले रिटायर भएर घरै बस्छु।
खास गरेर यहाँ एउटा इतिहास बोकेको ठाउँमा आज हामी उभिएका छौँ। यहाँ बलभद्र कुँवर बस्नुभएको, नालापानी युद्ध पछि बस्नुभएको भन्ने हामीहरूले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। अलिकति त्यो इतिहासको बारेमा थोरै बताइदिनुहोस्।
अब यो ठाउँ बलभद्र बसेको ठाउँ हो। नालापानी युद्धको समाप्तिपछि उनका दाइ भाइ समेत आएर यो ठाउँमा अलग अलग 3वटा घरहरू बनाएर र मन्दिर, चोकमा मन्दिर बनाएर बसेको ठाउँ हो यो।
भन्नाले कहाँबाट यहाँ आउनुभएको पहिला, कि यहीँ नै बसाइ थियो कि?
यो हामी चाहिँ काठमाडौँबाट काभ्रेको भमरकोट परिवारै गएको, भमरकोटबाट हलचोकमा 25 रोपनी घर जग्गा, घरै समेतको जग्गा किनेर बाउको पालामा आएको र हलचोकबाट यो ठाउँमा, यो भगवती चोक भएको ठाउँमा त्यो पछि 3 भाइ मिलेर घर बनाएर सर्या हुन्।
भन्नाले हामीले कता कता पाउँछ गोर्खाको सन्तति हो बलभद्र कुँवरहरू भन्ने।
अब गोर्खाबाट चाहिँ यो एकीकरणको क्रममा पृथ्वीनारायण शाहको सेनामा सेनापति भएका रामकृष्ण र जयकृष्ण दुई भाइ थिए र कान्छो अमरसिंह पनि थिए। अब यिनीहरू यही एकीकरणको क्रममा गोर्खाबाट काठमाडौँ आएर बसेका हुन्।
नालापानी युद्धका सेनापति एकदमै महान योद्धा भनेर अहिलेसम्म सबैलाई थाहा छ र त्यति बेला युद्ध गरेर एउटा सफल जित हासिल गरेर आउनुभएको बलभद्र कुँवर। सो अहिले त्यो युद्ध र उहाँलाई एकै ठाउँ राखेर हेर्दाखेरि त्यो युद्धको बारेमा यहाँलाई के कति थाहा छ, के कसरी उहाँले वीरता मतलब सफलता हासिल गर्नुभयो र यो ठाउँमा आउनुभयो?
अब नालापानीको युद्ध, नेपाल अङ्ग्रेज युद्धमा धेरै ठाउँमा युद्धहरू भए, तर सबभन्दा महत्त्वपूर्ण युद्ध, सबभन्दा भयङ्कर युद्ध नालापानीमा भयो। किनकि त्यति बेला 35 दिन अवधिमा 13 दिन युद्ध भयो। 13 दिनमा 8 पटक उनीहरूबाट आक्रमण भयो, युद्ध भयो। 8 पटकमा 7 पटकसम्ममा गोर्खालीहरूले बलभद्र समेतका त्यहाँ नेपाली सेनाले अङ्ग्रेजहरूले हराएर बनाए, पठाए र नतमस्तक पनि उनीहरूले गराएका थिए।
भन्दाखेरि त्यसपछि उहाँ यो ठाउँमा आउनुभयो र घर बनाएर बस्नुभयो।
अनि त्यो युद्ध समाप्त भएपछि नेपाल अङ्ग्रेज युद्ध सुनौली सन्धि भयो। सुनौली सन्धिमा हाम्रो नेपालले झन्डै 40% भूभाग गुमाउनु पर्यो। त्यो गुमाउनु परेको चोट त्यति बेलाका वीर योद्धाहरूलाई चाहिँ नराम्रोसँग परेको हुनाले धेरैजसो योद्धाहरू सेवाबाट अवकाश लिएरै तितर बितर भएका थिए। त्यही क्रममा बलभद्र, उनका दाजु बिलभद्र, कान्छो भाइ चेतसिंह पनि सेवामुक्त भएर सेवा छोडेर यो ठाउँमा आएर घर बनाएर बसेका थिए।
बलभद्रको कुरा गर्दाखेरि बाल्यकालको कुरा र उहाँको परिवारमा दाजुभाइ के कति हुनुहुन्थ्यो त्यो पनि बताइदिनुहोस्।
अब यो बाल्यकालको कुरा चाहिँ त मेरो कान्छो बाजेले भन्नुहुन्थ्यो, अलि सानैदेखि चाहिँ अलि एग्रेसिभ नै खालको हो, अलि झगडा सगडा गर्ने यताउति गर्ने खालको स्वभाव थियो। र धेरैजसो चाहिँ उनले बाबु र दाई पनि त्यो आर्मीमै भएको, सेनामै भएको, बाबु पनि सेनामै भएको हुनाले अनि यो त्यो बिहान परेडमा छाउनीमा गएर परेड हेर्ने ओर्ने र धेरै कुराहरू चाहिँ त्यहीँबाटै बलभद्रले सिकेका थिए।
आमा चाहिँ के अरे बुवा मम्मीको कुरा गर्दा नाम चाहिँ उहाँको बुवा आमाको नाम?
उनका बलभद्रका बुवा चन्द्रवीर कुँवर, उनी कप्तान थिए। उनलाई मानार्थ सरदारी दिएको थियो, भत्ता आउँथ्यो। र उनको आमा चाहिँ अम्बिका देवी हुन्, उनी त्यो अमरसिंह थापाका छोरी हुन्।
भनेपछि सरदार।
सरदार त चन्द्रवीर कुँवर, आमा चाहिँ अम्बिका देवी, उनी गृहिणी नै थिइन्। पछि युद्ध टाइममा चाहिँ उहीँ नालापानीकै छेउमा श्रीनगर भन्दै त्यहाँ गएका थिइन्, तर अब उनको बारेमा त्यति थाहा छैन।
यहाँ चाहिँ जुन हामी अहिले उभिएका छौँ यहाँ चाहिँ उहाँको दाजुभाइहरू पनि घर बनाएर बस्नुभएको।
अब यो ठाउँमा चाहिँ त्यो नालापानीको युद्धपछि आएर तिनै भाइले लहरै तिनवटा घर बनाएर चोकमा मन्दिर थापना गरेर बसेका थिए।
त्यति बेलाको युद्धमा यहाँलाई इतिहास थाहा भएअनुसार यहाँले किताब पनि निकाल्नु भएको रहेछ नालापानीको बारेमा, युद्धको बारेमा। त्यति बेला सङ्ख्यात्मक रूपमा हेर्दाखेरि कति जति व्यक्तिहरू थिए हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ, साना बच्चा बच्चीदेखि महिला केटाकेटीहरू सबैले युद्ध गरेको भन्ने कुरा।
अब यो युद्ध विशेष महत्त्व र चर्चाको विषय गराएको पनि यी नै कारणले हुन्, जहाँ कि हाम्रो चार पल्टन, चार कम्पनी त्यो सेना थिए। चार कम्पनी सेनामा 488 जना सेना थिए लडाकु, र अरू बाँकी 600 मध्ये अरू बाँकी चाहिँ आइमाई, पिपा, भान्से, वैद्य, सिकर्मी यी सबै मिलाएर 600 लगभग त्यहाँ बसेका थिए। तर खासै लड्ने भनेको चाहिँ 488 जना मात्रै हुन्। तर यसको दाँजोमा अङ्ग्रेजका चाहिँ झन्डै 10 गुणाभन्दा बढी थिए र यसरी दसौँ गुणा बढीसँग 488 त्यो सेना र महिला केटाकेटी सबै मिलेर राष्ट्रियता र स्वाभिमानका लागि ज्यान दिएर लडे र झन्डै झन्डै 200 जति मरे र 100 जति लगभग त्यो रातको समयमा यो त्यो मिलेच्छे काला नल भन्ने कम्पनी थियो, त्यो धेरैजसो वहीँ नाल कुमाउँ गढमारमा गएर त्यहाँको पदपूर्ति खाली भएकाहरू वहीँका युवाहरू लिएको थियो। सम्भवतः उनीहरू मुस्लिमहरू नै थिए होलान्, त्यसैले पनि उनीहरूलाई त्यो मिलेच्छे भनिएको हो। र उनीहरूको त्यहाँको कम्पनीमा आधी जति चाहिँ मङ्सिर 15 गते राति चाहिँ किल्ला छोडेर राति भागेका थिए। त्यसले गर्दा पनि त्यहाँ त्यो अलिकति बल कम भएर किल्ला छोड्न बाध्य हुनु परेको थियो।
बलभद्र उमेरले चाहिँ एकदमै युवा अवस्था मै युद्धमा जानुभयो।
अब त्यति बेला उनी 1863मा सुबेदार पदमा जागिर खाए। 63मा जागिर खाँदा साथ उनलाई चाहिँ पश्चिम नेपालको विद्रोह दमन गर्न भनेर डोटीमा पठाइएको थियो। उनी बरफ गणमा थिए, बरफ कम्पनीको त्यो सेनापति हुन् र उनी त्यो डोटीमा गएर त्यहाँको विद्रोह दमनपछि उहीँ नै प्रशासन र सुरक्षा दुवै त्यो चलाएर बसेका थिए।
भनेको जे होस् उमेरको ठ्याक्कै कुरा गर्दाखेरि 23, 24, 25 वर्ष,
25 वर्ष। उमेर चाहिँ ठ्याक्कै हिसाब गर्दा 46मा जन्मेका हुनाले 71मा 25 वर्षको थिए।
मृत्यु हुँदा चाहिँ 33 वर्ष हुनुहुन्थ्यो कति?
लगभग मृत्युभन्दा 35 वर्ष जति, 34-35 वर्ष छ।
भनेपछि नालापानीको युद्ध भइसकेपछि यहाँनिर आएर हामीले सुन्न पाए अनुसार, पढ्न पाए अनुसार 4 वर्ष बस्नुभयो।
बसे। यहाँ आएर 4 वर्ष लगभग 72देखि 76-77सम्म यहाँ बसे।
त्यस पछाडि चाहिँ इन्डिया जानुभयो।
इन्डिया भन्ने थिएन, इन्डियामा त्यो बेला धेरै राज्यहरू थिए।
ती धेरै राज्यमध्ये पन्जाबमा रणजित सिंहको राज्य थियो र यहाँबाट यो राज्यकै तर्फ सल्लाह भएरै उनी त्यहाँ सयौँ युवाहरूको जमात लिएर सिख सेनामा भर्ना हुन पन्जाब गएका थिए।
त्यही त, त्यसको बारेमा पनि अलिकति बताइदिनु। जस्तो हामीले कतै हिस्ट्रीमा के पाउँछौँ भन्दाखेरि युद्ध जुन सुगौली सन्धि यहाँले भन्नुभयो अघि, त्यसको असन्तुष्टि, नेपालको अधिकांश भूभाग चाहिँ बाहिर गएको कारणको एउटा असन्तुष्टि पाउँछौँ। त्यस कारणले अङ्ग्रेजहरूसँग फेरि बदला लिन युद्धमा के अरे सैनिकमा भर्ती हुन जानुभएको भन्ने कतैतिर कसै कसैले यो होइन पनि भन्ने जस्तो कुराहरू पनि गर्छन्। त्यसको बारेमा पनि यहाँले प्रश्न पारिदिनुहोस्।
अब पन्जाबमा किन गए भन्ने कुरामा त्यसको लिखत इतिहास विस्तृत रूपमा छैन र यहाँ दुई किसिमले गएको। एउटा चाहिँ सुगौली सन्धिमा नेपालको ठुलो भूभाग गुमाउनु परेको कारणले असन्तुष्टि र अङ्ग्रेजप्रतिको प्रतिशोधको भावनाले गएको। अर्को कुरा चाहिँ त्यहाँ भीमसेन थापाले अन्य मुलुकहरूसँगको सहयोग मद्दत लिएर अङ्ग्रेजसँग पुनः युद्ध गर्ने योजना असफल भएपछि भीमसेन थापाकै सल्लाहबाट त्यो सयौँजनाको एक रेजिमेन्ट पुग्ने सेना पुग्ने गरी लिएर गएका थिए र त्यो गएको कुरा चाहिँ पन्जाबबाट भीमसेन थापालाई पठाएका पत्रहरू जुन पूर्णिमा पत्रिकाहरूमा पनि छापिएको पाइन्छ र ती चिठी पत्रहरूले पनि पुष्टि गर्छ। र अर्को कुरा उनी यहाँ वीरगति पाएपछि वीरगति पाएको खबर त आयो, तर हो कि होइन भन्ने शङ्काले भीमसेन थापाले एक सुबेदारलाई बुझ्न पठाएर त्यहाँको सबै बुझेर आइसकेपछि जाहेर गरेपछि भीमसेन थापाले किरिया खर्च भनेर दिए र किरिया सकेपछि उनका जेठा छोरा शरणभद्र कुँवरलाई बोलाएर सुबेदारमा भर्ना गरिदिएका थिए र यस आधारमा पनि राज्यकै तर्फबाट गएका हुन् कि भन्ने चाहिँ त्यो अनुमान गर्न सकिन्छ।
मृत्यु चाहिँ त्यहीँको लडाइँमा भयो।
मृत्यु चाहिँ ती अफगानिस्तानका विरोधीहरू सैनिकहरूसँगको भिडन्तमा उहीँ त्यो नौसेरा फाँटमा त्यहाँ भएको हो।
भारत त पहिला चाहिँ एउटै थियो, पाकिस्तान र अहिलेको जुन इन्डिया छ। यो अहिलेको कुरा गर्दाखेरि पन्जाब अहिले पाकिस्तानतिर त्यो जुन लडाइँ भएको थियो त्यता पर्यो कि इन्डियामै पर्यो?
अब त्यति बेलाको तत्कालीन लाहोर पन्जाबमा पर्छ, तर यो नौसेरा त्यति बेला त्यहाँ नौसेरा फाँट चाहिँ पनि त्यसैमा पर्छ, सिमाना अफगानिस्तानको सिमाना नजिकै हो र यो युद्ध भएर वीरगति पाएको चाहिँ नौसेरा फाँटमै हो।
यहाँको बारेमा अलिकति बताइदिनुहोस् न। यो अहिलेको सन्दर्भमा हेर्दाखेरि आजसम्म आइपुग्दाखेरि अलि संरक्षण नभएको, हाम्रा वीर योद्धाहरूका यस्ता ठाउँहरू संरक्षणमा नभएका देखिन्छन् र यो पनि संरक्षणमा नभएको अवस्था देख्न पाउँछौँ हामीहरूले। अहिले यो किन यस्तो सरकारले यसलाई ध्यान नदिएको अथवा सम्बन्धित निकायले ध्यान नदिएको, किन संरक्षण पुग्न नसकेको होला?
अब यो के छ भने नेपालमा यस्ता ऐतिहासिक धार्मिक दरबार, गढी, मठ, मन्दिर अनगिन्ती छन् र यसको सबै संरक्षण गर्न सितिमिति थोरै रकमले पुग्ने पनि होइन र यो अलिकति आर्थिक समस्या पनि हो। र अर्को कुरा सरकारको यो संरक्षण गर्नेमा अलि उदासीनता पनि छ, त्यति सक्रियता पनि छैन, तर गर्नुपर्ने चाहिँ बाध्यता हो, किनभने यी ऐतिहासिक धार्मिक स्थलहरू भनेको नेपालको पर्यटन व्यवसायको लागि अत्यन्त आवश्यक संरक्षण गर्नुपर्ने ठाउँहरू हुन्। तर यो हुन सकेका छैन। कतिपय ठाउँमा हुँदै पनि छन्, कति बिग्रिराखेका पनि छन्। अब यसमा विशेष अब अहिलेको प्रदेशहरूका सरकारले पनि हेर्नु गर्नुपर्ने अवस्था छ।
चासो चाहिँ कमै पुगेको देख्छौँ। अब जस्तो यहाँहरूले संरक्षण गर्नको लागि के के पहल गर्नुभएको छ?
अब यो ठाउँको संरक्षण र पहल चाहिँ यो जुन बलभद्र बसेको घर रहेको ठाउँ चाहिँ 21 सालको नाप जाँच हुँदाखेरि अर्को नक्सामा परेको हुनाले हामीले त्यसको संरक्षण गर्न सकेनौँ र मन्दिर चाहिँ अहिलेसम्म संरक्षण भएर भूकम्पले 72 सालमा भत्केको हुनाले अब छिटै पुरातत्त्वको लगानीमा यो तयार हुने अवस्थामा छ र यसको शिलान्यास भनेर अस्ति सुरु पनि भयो। अब भत्काएर त्यो निर्माण काम चाहिँ छिटै सुरु हुन्छ।
जस्तो बलभद्र कुँवर राष्ट्रिय विभूतिको रूपमा पनि घोषित हुनुभयो र यसको बारेमा पनि अलिकति बताइदिनुहोस्। र कहिलेकाहीँ यस्ता कुराहरूको विवाद पनि देखिन्छ, जस्तो क्रिटिसिजम गर्नेहरूले किन राखियो अथवा जस्तो यहाँले अघि हामी इन्फर्मल कुरा गर्दाखेरि पनि अब कुँवर नभएर थापा भन्छ कसैले, यो पनि बदमासी गर्नेहरू अथवा विकृति फैलाउनेहरूले गरेको भन्ने कुरो, यस्ता यिनी विवादको बारेमा पनि अलिकति क्लियरिटी गरिदिनुहोस्।
म दुईटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ कुँवर होइन थापा भन्ने अर्थमा कसै कसैले 1905 सन् 1905मा नालापानी खलङ्गामा बनाइएको एउटा नयाँ स्मारकमा थापा लेखिएको आधार र अमरसिंहको नाति भनेको आधारमा कुँवर होइन थापा भनेका हुन्। तर वास्तवमा बलभद्र कुँवर त्यति बेला नालापानीबाट आएका चिठी पत्रहरू हेर्दा र इतिहास हेर्दा उनी त्यो बलभद्र कुँवर नै चेतसिंहका छोरा के चन्द्रवीरका छोरा बलभद्र कुँवर नै थिए। त्यो भ्रम मात्र हो।
भन्दाखेरि त्यो मतलब विकृति फैलाउनेहरू अथवा
यो अब यो भ्रम र अलिकति मान सम्मानमा असर पर्ने हिसाबले भनेका मात्र हुन्। र अब यो विभूति चाहिँ त्यहाँ 24-25 सालमा विभूति घोषणा गरिएको हो। त्यति बेला पनि सुझाव समितिको सुझाव अनुसार नै विभूति घोषणा गरिएका हुन्। कसै कसैले यो विभूति घोषणा गर्दा बलभद्रको दरबारसँग पहुँच भएर अथवा बालकृष्ण समले आफ्ना पुर्खा भएर गरेका भन्ने पनि भन्छन्। तर वास्तवमा त्यति बेला दरबारमा पहुँच पनि उनका सन्तान कोही थिएन पहुँचमा पुगेका, र अर्को बालकृष्ण समका पुर्खा पनि होइन, उनी भिन्नै हाँगाका हुन्, बलभद्र भिन्नै हाँगाका हुन्। यदि उनले त्यो राष्ट्रिय विभूति घोषणा गर्थे भने आफ्नै पुर्खा जङ्गबहादुर वा अरू कुनै राणाहरूको गर्थे होला।
राणाहरूसँग चाहिँ कस्तो सम्बन्ध थियो? जस्तो जङ्गबहादुर राणा, अरू राणाहरूसँग जङ्गबहादुरलाई त अहिले पनि एकदमै कट्टर भनेर हामीले पढ्न पाउँछौँ, इतिहासमा देख्न पाउँछौँ। बलभद्रको चाहिँ राणाहरूसँगको सम्बन्धहरू कस्तो खालको थियो त्यो पनि बताइदिनु।
अब बलभद्र कुँवर र जङ्गबहादुर पनि कुँवरै हुन्, बाजे बाजेका सन्तान, बलभद्रका भतिजा पर्छन् जङ्गबहादुर, त्यसैले आफ्नो नाताले आफ्नो नजिकै नाता पर्छन्। र अब यी चाहिँ राष्ट्रिय हिसाबले, राष्ट्रिय सोचको हिसाबले, राष्ट्रियताको हिसाबले, स्वाभिमानको हिसाबले र यिनीहरू चाहिँ एउटा महान नै मान्नुपर्छ।
सम्बन्ध पनि त्यति बेला राणाहरूसँग पनि राम्रै थियो
अब सम्बन्ध भनेको एक किसिमले दाइ भाइको आवत जावत सम्बन्ध थियो। तर के थियो भने हामीलाई चाहिँ सुरुमा सुबेदार पदमा जागिर दिने आर्मीमा, र उहाँहरूको चाहिँ अब पछि जन्मदै कर्नेल जर्नेल भनेर राखिन्थ्यो। अलिकति केही कुरा चाहिँ अलिकति भेद थियो, फरक थियो।
भन्दाखेरि जे होस् एक अर्थमा भन्दाखेरि राणा भने पनि देश बचाउन, हाम्रो बलभद्र कुँवर ले पनि देश बचाउन र जति पनि योद्धाहरू युद्धमा गए देश बचाउनका लागि सङ्घर्ष गरिरहे।
अब यो के छ भने एकीकरणदेखि अङ्ग्रेजको युद्धसम्ममा धेरै नेपालका धेरै जातहरूले सहयोग गरे र 2200-2400 त्यो राज्यहरू एकीकरण भयो, बृहत नेपाल बन्यो र त्यसको संरक्षणमा यहाँ नेपालमा शासनमा पुगेका प्रधानमन्त्रीहरूले पनि आफ्नो किसिमले सक्दो रूपमा चाहिँ गरेका हुन्। भीमसेन थापाले पनि गरे र उनी त्यति बेला सफल हुन सकेनन् र उनले कतिले उनलाई अब राष्ट्रघाती पनि भन्छन् र उनले कूटनैतिक सम्बन्ध सफल भएन उनको पनि भन्छन्। तर त्यो कुरो चाहिँ के भने मान्छेको विश्लेषण गरेर हेर्ने दृष्टिकोण फरक हो।
वास्तवमा त्यति बेला अङ्ग्रेजसँग सम्झौता केही भाग दिएर सम्झौता नगरी नहुने अवस्था थियो, किनभने त्यो सम्झौता हुन नसके भए नेपालको अस्तित्व पनि सायद रहने थियो कि थिएन। अस्तित्व बचाउनकै लागि उनले जुन सम्झौता गरे अङ्ग्रेजसँग, तर सम्झौता गरे पनि भीमसेन थापाको अङ्ग्रेजसँग राम्रो सम्बन्ध रहेन। उही सम्झौता सन्धि मात्र भयो, तर अङ्ग्रेजका कट्टर विरोधी नै थिए उनी।
अब हामीले इतिहासको कुरा त गरिहाल्यौँ, यहाँको बारेमा अलिकति हजुरले बताइदिनुहोस् न, अलिकति हामी दृश्यमा दर्शकहरूलाई देखाउन चाहन्छौँ।
यो अब
अब अलिकति यहाँको वस्तुस्थिति दर्शकहरूले हेर्न चाहनुहुन्छ होला, जस्तो अहिले कस्तो अवस्थामा छ भन्ने कुरा। हामीले यो दृश्यमा घर जुन बलभद्र कुँवर बसेको घर देखाइरहेका छौँ। यो चाहिँ भूकम्पभन्दा अगाडि चाहिँ यहाँ ठिकठाक थियो घर, गाउँलेहरूले केही सामानहरू पनि राख्थे भन्ने मैले सुन्नमा पाएको, हजुरले बताइदिनुहोस्।
अब यो घर 72 सालको भूकम्प जानु अगाडिसम्म दुई तला र बुइगल समेत भएको, अगाडि ठुला ठुला झ्याल भएको र अगाडिपट्टि आँगन दलान भएको घर हो र भित्री चोक भित्रपट्टि थियो। र यो घर त्यति बेलासम्म जीर्ण अवस्थामा रहिरहेको थियो, जीर्ण अवस्थामा थियो र यसको संरक्षणहरू भएका थिएनन्। तर यो घर हाम्रो त्यहाँ मातहतमा नभएर नापी नक्साका बेलामा अर्को नक्सामा पर्न गएको हुनाले पनि हामीले यसको खास संरक्षण गर्न सकेका थिएनौँ।
नापी हुँदाखेरि अरूको नाममा गयो,
नापी हुँदा चाहिँ अर्को त्यहाँ जग्गामा पर्न गएको थियो।
यो दाइ भाइहरूको जग्गा पनि अरूकै नाममा पर्न गयो।
यो वरिपरिको सबै जग्गाहरू चाहिँ अब के कति कारणले गयो, यता कमाउनेहरूको नाममा, बिचमा अरूहरूका नाममा सबै दर्ता प्रमाणित भए।
भनेको यो मन्दिर चाहिँ अहिले गुठीमै छ र बाँकी यहाँको यो वालभन्दा उता चाहिँ अरूको नाममा।
व्यक्तिको यो मन्दिर भएको मन्दिर चोक चाहिँ हाम्रो गुठीकैमै छ र हामी नित्य पूजाआजा चलाउँछौँ, चलिराखेको छ। र अब यो घर चाहिँ बाहिरपट्टि भएको र भत्केको छ, यसको हामी कोसिस चाहिँ गर्दैछौँ।
यो घर भनेको यो पल्लो वाल पर्यो कि यतापट्टिको
यही वाल, यही देखेको वाल, यतापट्टि थियो अर्को वाल, यो यहीँसम्म थियो।
यहाँसम्म थियो, उतापट्टि त्यो चाहिँ छेउको पल्लो छेउको वाल।
यो पछाडिको वाल मात्रै बाँकी छ, यता पूर्व दक्षिण र पश्चिम तिनतिरको वाल चाहिँ भत्कियो।
अर्को भाइको चाहिँ कता यतापट्टि थियो,
यो पश्चिमपट्टि चाहिँ जेठा बलभद्रको दाजु बिलभद्रको घर भएको अहिले टहरा छ, यही टहरा भाटामा बलभद्रको दाजु बिलभद्रको घर रहेको थियो।
अर्को भाइको चाहिँ यतापट्टि, यता होइन यता जाउँ न त ल।
अनि कान्छो चेत सिंह कान्छो भाइको चाहिँ यो त्यो भत्किएको घरको मुनि बलभद्रको कान्छा भाइ चेत सिंह जो मकवानपुरको हरिहरपुर गढीमा अङ्ग्रेजसँग लड्न गएका थिए, उनको घर चाहिँ यो मुनि लप्सीको ठुलो रुख भएको घर रुखकै मुनिबाट थियो।
बलबाट।
कान्छो भाइ त्यहाँ बस्थे।
घर चाहिँ यो यताको छेउको पर्खाल चाहिँ यहाँसम्म रहेछ होइन त।
हो, यहाँसम्म हो, यताको गाह्रै यही हो
उतापट्टि चाहिँ अहिले गाउँलेहरूको घर पनि हामीले देख्यौँ, उता चाहिँ गाउँलेहरू बस्छ।
बस। उताको चाहिँ अब अहिले पछि बनेका घरहरू
यो कम्प्लिटली भत्किएको चाहिँ भूकम्प आइसकेपछि पुरै भत्कियो। पहिला चाहिँ जीर्ण अवस्थामा जस्तो त्यो हामीले पर्खाल देख्न पाउँछौँ, लगभग 200 वर्ष पुरानो होइन।
दुई लगभग यो घर अब 1872मा भनेपछि अहिले त्यो 2072मा 200 वर्ष अगाडिको हो र जीर्ण अवस्थामा थियो, भूकम्पबाट पुरै भत्कियो।
यता मन्दिर पनि अलिकति मन्दिरको बारेमा पनि यहाँ मैले देखेँ यो श्री पुरानो गोर्खागढ, यो चाहिँ कसरी राखियो
यो गेट।
यो पुरानो गोरखगढ भनेर बलभद्रले नालापानीको युद्धमा नेतृत्व गरेको गोरखनाथ पुरानो गोरखगढ हो र अहिले पनि यो पुरानो गोरखगढ नारायणहिटीभित्र छ। र उनीहरूले हामीले भेटेर कुरा गर्दा ल हामी पनि यसलाई मर्मत सम्भार गरिदिन्छौँ भनेर 2 साल यहाँ आएर यो गेट राख्ने काम उहाँहरूले गर्नुभयो। यो माथि मन्दिरमा फोटो पनि उहाँहरूले राखिदिनु भएको बलभद्रको। र
मन्दिरको बारेमा पनि बताइदिनुहोस् न यहाँले। जस्तो मैले पढ्न पाएअनुसार त्यति बेला नालापानीको युद्धमा जाँदाखेरि बलभद्रले यो घाँटीमा लगाउने के भन्छ जन्तर बनाएर के अरे गइसकेपछि युद्ध सफलता प्राप्त गर्नुभयो युद्धमा, र पछि आएर मन्दिर स्थापना गर्नुभयो भन्ने हामीले पढ्न पाउँछ। खास कुरा चाहिँ
अब यो मन्दिरको कुन कुन आधारमा स्थापना भयो भन्ने कुरामा नालापानीबाट बलभद्रका तिनै भाइ यहाँ आएपछि दुईटा वीर भगवतीको मन्दिर दुईवटा मूर्ति दुईवटा थियो। दुईवटा मूर्ति तिन भाइले बाँड्न नमिलेर यहाँ आँगनमा चोकमा चाहिँ मन्दिर बनाएर तिनै भाइले पूजा गर्न पाउने गरी निर्माण गरिएको हो र तिनै भाइले यहाँ आएर पूजाआजा गर्थे।
उतापट्टि एकजना भाइको, यता एकजना, त्यहाँ एकजना घर भइहाल्यो, हामीले देखिहाल्यौँ र बिचमा चाहिँ मन्दिर बनेको यो मन्दिरको बारेमा पनि बताइदिनुहोस् न।
राख्छ।
यो मन्दिर के कसरी पछि यसलाई मर्मत गर्नुभयो कि यो पुरानै हो कि अथवा
यो अहिले हामीले देखिराखेको मन्दिर चाहिँ यो पछि 20-22 साल 2020-22 सालमा भत्केपछि हामी गुठियारकै तर्फबाट बनाइएको हो। पुरानो मन्दिर यहाँ टाइल हालेको ठुलो छाना, त्यो दुई तहको ठुलो छाना भएको मन्दिर थियो र यो वीर भगवतीको मन्दिर हो। यो वीर भगवतीको मूर्ति राखेर थापना गरेको त्यो मन्दिर हो र यो दुईटा मूर्तिमध्ये सानो चाहिँ मूर्ति नालापानीमा युद्धको बेलामा बलभद्रले लगेर जन्तर लाएका थिए र पछि लिएर आएर यहाँ थापना गरेको भन्ने पनि छ।
यहाँ यो हामीले जुन शिलालेख यहाँ देख्छौँ, शिला नै भन्छ।
अब यहाँ अगाडिपट्टि एउटा ढुङ्गामा लेखिएको शिलापत्र छ। अब त्यति बेला बलभद्र हुँदा चाहिँ चोकमा थापना गरेको साझा मन्दिर हो।
यो शिलापत्र 2 वर्ष पुरानै हो भन्ने कुरा, जस्तो उहाँले नै थापना गरेको यो शिलापत्र र घन्टी चाहिँ के अरे घन्टा।
अब थियो त्यति बेला चाहिँ निजी रूपमा आँगनमा चोकमा थापना गरेको वीर भगवतीको मन्दिर तिनै भाइले पूजा गर्दै आएका हुन्। तर बलभद्र बितिसकेपछि 1892मा उनका भतिजाले यसलाई गुठीमा परिणत गरेर गुठीमा राखिदिएर अनि यो शिलापत्र र यो घन्टी थापना गरे हो। यो चाहिँ 1992मा मात्र हो र यसरी पछि गुठीमा राख्दा चाहिँ यो शिलापत्रमा बलभद्रको नाम छैन, किन भन्दा उनी त्यो बितिसकेका थिए, त्यसैले उनले भतिजाले आफ्नै नाम राखेर थापना गरेका हुन्।
यो माथिको फोटो चाहिँ पछि चाहिँ गोर्खागणले राखिदिएको रहेछ होइन
पुरानो गोरखले ल्याएर यो माथि बलभद्रको एउटा चित्र राखिएको छ। यो चाहिँ त्यहाँ यो पुरानो गोरखगण यहाँ आएर सरसफाइ मर्मत सम्भार गर्दा यो त्यो एउटा परिचयको रूपमा राख्नुपर्छ भनेर उहाँहरूले नै राखिदिनु भएको हो।
यो। अनि यतापट्टि यो हामीले यो स्तम्भ पनि देख्यौँ, अलि यता आइदिनुहोस् न, त्यहीँ बसेन नि त। यो स्तम्भमा पहिला यहाँ सिंहको के अरे एउटा मूर्ति भन्छ के भन्छ अब त्यो पनि थियो भन्नुभयो यहाँले, त्यसको बारेमा पनि अलिकति बताउनु।
अब यो ढुङ्गाको स्तम्भको माथि गुठी राख्दा 1892मा यो स्तम्भ बनाएर यसको माथि ढलोटको त्यो सिंह राखिएको थियो र पछि यो 2018-20 सालतिर त्यो ढलोटको सिंह चोरी भयो, अहिले खाली छ।
अब हामी अन्त्य अन्त्यमा आएको छौँ। यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँमा पहिला डाँडा काँडामा बस्ने चलन र यहाँ बस्नुभएको रहेछ। यो ठाउँलाई के भन्छ?
यो इचङ्गो नारायण भगवती चोक भनिन्छ यसलाई, भगवतीको मन्दिर भएर भगवती चोक भनिन्छ। इचङ्गो नारायणको नजिकै पर्दछ यो बगैँचाको माथिबाट छ।
जस्तो अब यस्ता ठाउँहरूमा सरकारले संरक्षण गरेदेखि अथवा यहाँनिर व्यवस्थित गरेदेखि टुरिज्म सेक्टर्सलाई पनि बढाउन सकिन्छ अथवा मान्छेहरू आन्तरिक नेपालकै कति मान्छेहरूलाई थाहा छैन, काठमाडौँकै कति मान्छेलाई थाहा छैन होला, काठमाडौँबाट यति नजिक छ यो चाहिने हाम्रो राष्ट्रिय विभूति भएको बसेको ठाउँ मन्दिर भन्ने कुरा अलिक पछाडि परेको देखिन्छ। अब यो सरकारले नै व्यवस्थित गरिदियो अथवा अझ व्यवस्थित भयो भने आन्तरिक पर्यटकहरू अथवा विदेशीहरू आउन सक्ने कतिको चान्सेस हुन्छ यहाँको मनमा लागेको कुरा?
अब यो ठाउँले मैले पनि कोसिस गरे हो, यो ऐतिहासिक स्थल र धार्मिक स्थलकै रूपमा विकास गर्नुपर्छ भन्ने मेरो पनि धारणा छ र यसमा अब गुठियारले गुठी संस्थान र सरकार स्थानीय निकाय सबैको पहलमा यसको अलिकति क्षेत्र बढाएर यसको संरक्षण, निर्माण र विकास गर्न सक्यो भने विदेशीहरू पनि आउन सक्छ यो ऐतिहासिक स्थलमा र स्वदेशीहरू त धेरै आउँछन्। अहिले पनि बेला बेलामा स्कुलबाट विद्यार्थीहरू।
क्याम्पिङ भनेर यहाँ ल्याउँदा रहेछन्। एकपटक मैले पनि भेटेको थिएँ, उहाँहरूलाई यो ब्रिफिङ गरेर सबै सुनाउँदा, ऐतिहासिक कुराहरू सुनाउँदा उहाँहरू पनि, टिचर पनि, विद्यार्थी पनि खुसी भएर फर्केका थिए। त्यसैले यहाँ स्वदेशी विदेशी सबै आउन सक्ने यो एउटा महत्त्वपूर्ण स्थल बन्न सक्छ।
पक्कै पनि हामीले लगभग सबै कुराहरू गरेका छौँ होला। इतिहासको कुरा पनि यहाँले खुलस्त रूपमा बताउनु भयो। व्यक्तिगत रूपमा भन्दाखेरि अन्त्यमा यहाँले विभिन्न किताबहरू पनि निकाल्नु भएको रहेछ। पछिल्लो समयमा एउटा फिल्म पनि बन्दैछ। यहाँले लेखेको किताबलाई आधार मानेर भन्ने कुरा हामीले सुन्न पायौँ। र अन्त्यमा यहाँका केही कुराहरू राखिदिनुहोस् न, अनि किताबहरू पनि यहाँले के के निकाल्नु भएको छ। यहाँ एउटा पाँचौँ पुस्ता हुनुहुन्न रहेछ र के अरे नेपालीहरूले त्यस्ता किताबहरू पढ्न कसरी पाउनुहुन्छ, त्यो सँगसँगै यसलाई संरक्षण गर्न बाँकी केही कुराहरू यहाँले अन्त्यमा राखिदिनुहोस्।
अब म इतिहासको एउटा ज्ञाता हुँ। इतिहासको बारेमा खोजी तलासी गरेको छु, विभिन्न लेखहरू लेखेको छु। अहिलेसम्म बलभद्रको बारेमा इतिहास र उपन्यासको रूपमा दुईटा निकालेँ। कवितामा पनि छ, नालापानी युद्धको कविता पनि लेखेको छु। र ती बाहेक त्यो मैले त्यहाँ अरू त्यो किताबहरू पनि, कविता सङ्ग्रहहरू पनि लेखेको छु र करिब करिब त्यहाँ 8-10वटा जति पुस्तकहरू लेखेँ। र अब लेख्ने क्रममा पनि मैले दुई तिनवटा चाहिँ लेखिराखेकै छु। एउटा चाहिँ यही ऐतिहासिक सङ्गालो भनेर यो किल्ला काँगडाको बारेमा, नेमुनी त्यो टेकु त्यो दोभान र नेपाल भन्ने विषयमा, र त्यस्तै आएर त्यो कपिलवस्तु सभ्यता आर्य सभ्यता हो भनेर कपिलवस्तु सभ्यताको बारेमा यी कुराहरू मैले लेखिराखेको छु। अब अरू अब
नालापानीको बारेमा पढ्न चाहनुभयो भने पनि विस्तृत कुरा चाहिँ त्यो किताबमा यहाँले उल्लेख गर्नुभएको छ।
मैले यो नालापानीको बारेमा सायद मैले धेरै दुःख गरेँ र त्यो खोजी तलासीको क्रममा पुराना त्यहाँ भेटिएका पुस्तकदेखि लेखहरूदेखि सबै सङ्कलन गरेँ र मैले त्यहाँ एउटा वीर बलभद्र भनेर ऐतिहासिक किताब लेखेँ र त्यसमा एकजना साथीले सहयोग गर्नुभएको छ, उहाँले समेत हुनुहुन्छ। र अर्को एउटा त्यसमा अलिकति नअटाएका छुटेका कुराहरू राखेर वीर बलभद्र भनेर उपन्यास लेखेँ। त्यसमा समस्त कुरा केटाकेटी बेलादेखि म वीरगति पाएका बेलासम्मका सबै कुराहरू समावेश छ र जुन किताब पढेपछि सायद बलभद्रको बारेमा बुझ्न चाहनेहरूका लागि पर्याप्त नै छ।
यो अब सरकारी निकायलाई के भन्न चाहनुहुन्छ, सरकारले अझ यसलाई संरक्षण गर्नको लागि त्यो पनि बताइदिनुहोस् न।
अब यो चाहिँ मेरो विचारमा अब सरकारले पनि ध्यान दिनुपर्छ, स्थानीय निकायले पनि ध्यान दिनुपर्छ आफ्नो क्षेत्रको ऐतिहासिक धार्मिक स्थलहरूको संरक्षण, विकास र संरक्षणको लागि, र साथै गुठीयार र गुठी संस्थानले पनि ध्यान दिनुपर्छ। यी तिनै पक्षको लगानी र त्यसमा एउटा प्रतिबद्धता नभइकन यसको विकास त हुन सक्दैन। अब यसमा सबैको दायित्व छ।
हस् त धन्यवाद। हामीसँग धेरै कुराहरू यहाँले गर्नुभयो, यहाँले इतिहासका कुराहरू बताउनु भयो। यहाँलाई पनि सायद पुस्तौँ पुस्ताबाट यी सबै कुराहरू जानकारी भयो। धेरै मेहनत गरेर किताब लेख्नुभयो। आजसम्म आइपुग्दाखेरि यहाँले यो विभूति, यो ठाउँलाई जोगाउने ठुलो प्रयास गर्नुभएको छ। सायद कन्फ्युज भएका दर्शकहरू, थाहा नभएका दर्शकहरूले धेरै क्लियरिटी प्राप्त गर्नुभयो यसबाट। यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद भाइहरूलाई।